म नरेन्द्रजीको बारेमा थोरै कुरा भन्न चाहन्छु। यो भिडियो बारेमा धेरैजनाले सुन्नुहुन्छ नि। नरेन्द्र शाह भनेको यो देशको सर्लाही जिल्लाको टप 10 व्यवसायभित्र पर्नुहुन्छ। 500 भन्दा बढी मान्छेलाई जागिर दिनुभएको छ र मलाई लाग्छ, मैले एकदम नजिकबाट उहाँलाई बुझेको छु होइन, एक वर्षमा 20 करोडभन्दा बढी ट्याक्स पे गर्नुहुन्छ। अनि त्यस्तो लिडर सर्लाही क्षेत्र नम्बर 3 ले पाउनु भनेको नि गर्वको कुरा हो। यो हामीले प्राउड फिल गर्नुपर्छ। यतिको क्यापेबल मान्छे आफ्नो व्यवसायलाई थाती राखेर क्षेत्रमा आउनु भएको छ, किन? विकास गर्नको लागि। जुन पुराना दल, म कसैलाई विरोध गर्दिनँ, उहाँहरूले सक्नु भएन, ससम्मान उहाँहरू विदाई हुनुपर्ने, तर पनि बुढेसकालमा पनि त्यो सत्ताको नजिक बस्छु र मर्ने बेलासम्म पनि तपाईँको पार्टीको झन्डा नै ओढेर मर्छु भन्ने खालको त्यो प्रवृत्ति हटाउनको लागि उहाँको उम्मेदवारी हो। र उहाँ जतिको क्यापेबल मान्छे, सबल मान्छे राजनीतिमा आउनु भनेको समग्र क्षेत्रको लागि, भरतपुर नगरपालिका होइन, 51वटै वाडा, यो सर्लाही क्षेत्र नम्बरको सबै वाडावासीको खुसीको कुरा हो कि उहाँ जतिको अब्बल व्यक्ति र क्यापेबल व्यक्ति र अनुभवी व्यक्ति हाम्रो नेतृत्व गर्नको लागि आफ्नो उम्मेदवारी दिनुभएको छ।
तर हरिजी, नारायण काजी श्रेष्ठजी लगायतका एकदमै विशिष्ट व्यक्तित्वहरू उहाँको प्रतिपक्षको रूपमा हुनुहुन्छ, कतिको डर छ तपाईँहरूलाई?
यस्तो हुन्छ, हेर्नुहोस्, यो चुनाव भनेको जनताको मतले जित्ने कुरा हो। पुराना पार्टीहरू पहिला नै तपाईँको यहाँको शिक्षा ध्वस्त पारिसकेको छ, जनताहरूमा चेतना छैन। अहिले पनि तपाईँको जनताहरू पुराना दलहरूले तिमीले मलाई भोट दिएनौ भने म तिम्रो खेतको आलो जोतिदिन्छु, कसैले म तिमीलाई किसानलाई के अरे बजारमा तिमीलाई म सामान बेच्न दिन्न, तिमीले त्यो अनेक थरीले च्यालेन्जहरू गरिरहेको छ र थर्काइरहनु भएको छ। तर मलाई जस्तो लाग्छ यसपालि सबैको घरमा घन्टी बजिसकेको छ।